आजको सन्देश: दुष्ट मानिसको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्ने इच्छा नगर, किनभने तिनीहरूको हृदय उपद्रव रच्दछन् र तिनीहरूका ओठले झमेला ल्याउने कुरा गर्दछन्। बुद्धिले घर बनाइन्छ र सुझबुझले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकले भरिभराउ हुन्छन्। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवा चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। मूर्खको निम्ति बुद्धि साह्रै उच्च हुन्छ। ढोकामा जम्मा भएको समुदायको लागि बताउने कुरा त्यससँग हुँदैन। खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीले नाउँले चिनिन्छ। मूर्खताका षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको खिल्ली उडाउनलाई घिनाउँछन्। सङ्कष्टको दिनमा लर्खराइन्छ भने तेरो बल कति कम रहेछ। मर्नलाई लगिएकालाई बच्चा मारकाटतिर ढुन्डिरहेका हुन्छन्। यदि त भन्छस्, हामीलाई त यसबारे केही थाहा नै भएन, के हृदय जाँच गर्नुले यो कुराको ख्याल राख्नुहुन्न र? तेरो जीवन रक्षा गर्नुलाई के यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको कामअनुसार बदला लिनुहुन्न र? हे मेरो छोरो, मह खा, किनभने त्यो असल हुन्छ। चाकाबाटोको महको स्वाद तँलाई गुलियो हुन्छ। यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। यसलाई तैँले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थै जाने छैन। धर्मी मानिसका घरको विरुद्ध दुष्टले ढुके झैँ ढुकी नबस, त्यसको वासस्थानमाथि छापा नमार, किनभने धर्मी मानिस सातैपल्ट लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टलाई विपत्तिले नाश गरिदिन्छ। तेरो शत्रुको पतन हुँदा नरमा त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, नत्र भने परमप्रभुले देख्नुहुने र असहमति जनाउनेछ र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुने छैन। दुष्ट मानिसको कारण पीर नमान वा दुष्टप्रति डाही नबन, किनभने दुष्ट मानिसका भविष्यको आशा हुँदैन र दुष्टको बत्ती निभाइनेछ। हे मेरो छोरा, परमप्रभुको र राजाको डर राख, विद्रोहीसँग नमिल, किनभने उहाँहरू दुवैले तिनीहरूमाथि एक्कासी सर्वनाश पठाउनुहुनेछ र कस्ता विपत्तिहरू उहाँले पठाउनुहोला भनी कसलाई थाहा हुन्छ र? यी पनि बुद्धिमानका उखानहरू हुन्। न्याय गर्दा पक्षपात गर्नु राम्रो होइन। दोषीलाई जसले तिमी निर्दोष छौ भनी भन्छ, मानिसले त्यसलाई सराप्नेछन् र जातिहरूले त्यसको निन्दा गर्नेछन्, तर तिनीहरूको भलो हुनेछ। जसले दोषीको अपराध साबित गर्छ त्यस व्यक्तिमाथि प्रशस्त आशिष वर्षनेछ। इमान्दार जवाब चाहिँ ओठमाथिको चुम्बन जस्तै हो। बाहिरको काम पुरा गर र आफ्नो खेतबारी तयार पार, अनि त्यसपछि आफ्नो घर बना। आफ्नो छिमेकीको विरुद्ध केही कारणै बिना गवाही नदे र आफ्ना ओठलाई छली कामको लागि प्रयोग नगर। यसो नभन, त्यसले मलाई गरे झैँ म पनि त्यसलाई गर्नेछु, त्यस मानिसले मलाई गरेको साटो म लिनेछु। म एउटा अल्छेको खेततिरबाट गएँ, एउटा समझ नभएको मानिसको खेतबारीमा गएर हेरेँ। चारैतिर काँडाहरू उम्रेका थिए, झारैझारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले रेखेका कुराहरूमा एक शिक्षा सिकेँ। क्षणभरको सुताइ र क्षणभरको उघाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रतामाथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र मानिस झैँ आइलाग्नेछ। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।